भारतको सीमा विवाद पाकिस्तान, चीन र नेपालसँग बढ्दै गएपछि गोर्खा सैनिकले एकाएक भारत सरकारलाई जवाफ दिँदै आएका छन्। भारतले नेपाली गोर्खा सैनिकलाई जहाँ जहाँ सीमा विवाद हुन्छ त्यहाँ त्यहाँ पठाउने गरेको छ। आफ्नै मातृभूमि मिचेको देख्दा नेपाली गोर्खा सैनिकले कर्मभूमि भारतलाई ठाडो जवाफ दिएका छन्। अहिले कार्यरत धेरैभन्दा धेरै गोर्खा सैनिकको माग छ कालापानी लिपुलेक नेपालको हो। जबसम्म कालापानी नेपालको हो भनेर भारतले स्वीकार्दैन तबसम्म नेपाली गोर्खा सैनिक फिल्डमा नउत्रिने बताएका छन्। पछिल्लो समय कश्मीरको र लद्दाखको विषयले गर्दा विगत 7 दशकदेखि विवादमा फँसेका भारत, पाकिस्तान र चीनबीच फेरि पनि तनाव बढेको छ। यही बेला भूतपूर्व भारतीय गोर्खा सैनिकले तिनै देशलाई युद्धमा नजान आग्रह गरेका छन्। भारतीय सेनामा रहेर विभिन्न युद्धमा सहभागी ती नेपाली नागरिकहरूले दुवै देशले अहिलेको समस्या वार्ताबाट समाधान गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूको अनुसार जुनसुकै युद्ध समाप्त गर्नका लागि पनि अन्तिममा सम्झौता हुने भएकाले भारत र पाकिस्तान र चीन तिनैले संयमता अपनाउनु उचित हुने उनीहरूले सल्लाह दिएका छन्। ब्रिटेनको उपनिवेशबाट भारत स्वतन्त्र रहेपछि गरिएको एउटा त्रिपक्षीय सन्धि अन्तर्गत नेपाली नागरिकहरू भारतीय सेनामा भर्ना हुने गरेका छन्। सन् 1971मा भएको भारत र पाकिस्तान युद्धमा सामेल भारतीय सेनाका एकजना अवकाश प्राप्त हवलदार लक्ष्मीकान्त पाण्डेले युद्धले मानव सभ्यतालाई नै नोक्सान पुर्याउने ठानेका छन्। उनले भन्छन्, युद्ध कतै पनि जाति हुँदैन। नेपाली, भारतीय, पाकिस्तान वा चिनिया जो मरे पनि मान्छे मर्ने हुन्। उनी सन् 1971मा तत्कालीन पूर्वी पाकिस्तानी अर्थात् भारतको बङ्गलादेशसँगको लडाईँमा घाइते भएका थिए। युद्ध हुने वातावरण आउन नदिन राष्ट्रपति प्रमुखले सोच्नुपर्ने उनको धारणा छ। उनले भने, 2-4 हजार मान्छे मारे पनि पछि समस्या समाधानका लागि वार्ता गर्नै पर्छ। बरु सुरुमै राष्ट्रिय प्रमुखले विचार पुर्याउनु पर्छ। युद्धले सबैभन्दा धेरै असर सर्वसाधारणलाई पर्ने भएकाले कुनै पनि मुलुकले युद्धबाट खासै केही पनि हासिल गर्न नसकेको उनको भनाइ छ। भारत प्रशासित कश्मीरमा सशस्त्र समूहको प्रभाव परेका बेला 12 वर्षसम्म त्यसै क्षेत्रमा खटिएका अर्का भूतपूर्व भारतीय गोर्खा सैनिक किशोर कुमार राई पनि भारत, पाकिस्तान र चीनलाई संयमित रहन आग्रह गरेका छन्। सन् 1992देखि 2004सम्म कश्मीरका विभिन्न क्षेत्रमा खटिएका उनले भारतीय सेनामा 30 वर्ष काम गरेका थिए। भारतीय सेनाको सुबेदार मेजर भएर अवकाश पाएका उनी भन्छन्, देशहरूबीच झैझगडा पर्यो भने एक आपसमा सम्झौता गरेर त्यसलाई सुल्झाउने काम गर्नुपर्छ, युद्ध गरेर समाधान हुँदैन। उनले पाकिस्तान र चीनलाई र भारतलाई शान्ति कायम राख्न आग्रह गर्छन्। राईले भने, हामीले त आफ्नै अगाडि कति साथीहरू हाताहात भएको देखियो, बमले गाडी उडाएको पनि देखियो, अब अरूले यस्तो बेहोर्न नपरोस्। युद्धले सैनिकलाई मात्र होइन सर्वसाधारणलाई पनि दुःख दिन्छ। सेनाबाट निवृत्त भएपछि आफूले वैकल्पिक चिकित्सामा विदावारदी गरेको उनी भन्छन्, नेताहरूले आफ्नो इगो शान्त गराउन युद्ध गराउँछन्, तर आफूहरू आरामले गद्दीमा बसेका हुन्छन्, दुःख पाउने सर्वसाधारण जनता हुन्। शङ्कर गिरीले 1999मा कश्मीर स्थित कारगिलमा भएको लडाईँ प्रत्यक्ष देखे। भारतीय सेनाका भूतपूर्व सुबेदार उनले युद्ध भएकोमा दुवै पक्षबीच हाताहात हुन्छ, एक पक्षको मात्र नोक्सान हुने होइन, कुनै पनि पक्षलाई राम्रो हुँदैन, त्यसैले युद्ध नहोस् भन्ने कामना गर्छु। उनले आफू युद्धको हिसाबले मानवीय पक्षमा उभिएको तर्क समेत गरेका छन्। उनले भने, म फौजी भएकाले डराएको होइन, मानविक हिसाबले दुवै देशलाई युद्धमा नजान आग्रह गर्दछु। कारगिलको लडाईँका बेला उनी लद्दाखको लेहाई स्थित इन्डियन रिजर्भ फोर्समा बसेर काम गर्ने अवस्थामा राखिएको थियो, तर उनी कारगिलको लडाईँमा प्रत्यक्ष सहभागी हुनु परेन।
कारगिल पठाइएको तीनवटा बटालियनले लडाईँ जारी राख्न नसके, उनीहरूलाई पठाएका थिए।
यद्यपि घाइतेको उद्धार र उनीहरूको बन्दोबस्त मिलाउने काम गरेको अनुभव उनी सुनाउँछन्। 30 वर्षको सैनिक जीवनमा उनले 7 वर्ष कश्मीरमा बिताएका थिए। उनी भन्छन्, युद्धमा कसैको जित हुँदैन, सबैलाई घाटा हुने नै हो, त्यसैले युद्ध नगर्नु नै राम्रो हो।
यही असारको पहिलो सातामा भएको आत्मघाती हमलामा दुईजना नेपाली गोर्खा सैनिक मारिएर चीन र भारतबीच लद्दाखमा भारतीय 27 जना सैनिक मारिएपछि यी देशहरूबीच तनाव बढेको हो। भारतले उक्त आक्रमणमा पाकिस्तानको संलग्नता रहेको आरोप रहेको छ भने पाकिस्तानले त्यसको लगातार खण्डन गर्दै आएको छ।